हुन्छ। हेलो बोजू, हेलो भन्नु न।
हेलो न सेलो।
त्यही भएर बरु अन्डा र चाउचाउ पकाइदिन्छु।
अहिले।
उसको बुढाले राखिदियो। हेलो, हाई, नमस्ते, गुड मर्निङ साथीहरू। म चाहिँ अहिले भर्खर भिडियो स्टार्ट गर्दैछु साथीहरू। म पनि सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथ म आजको भिडियो स्टार्ट गर्दैछु साथीहरू। आज पनि त्यो सेम डे, सेम डे छ अरे, इङ्ग्लिस पनि बोलिहाल्छु कि, सेम भिडियो साथीहरू। म चाहिँ आज भान्सामै छु, मेरो भान्सा घरबाटै भिडियो स्टार्ट गर्दैछु साथीहरू। आज मेरो त जहिले त्यही हो काम, बिहान पनि भान्सा, बेलुका पनि भान्सा। अनि त्यस पछाडि आज चाहिँ मेरो अलि ढिलो ढिलै उठियो, खानाहरू सबै पाकिसक्यो, मेरो सब्जी पाक्दैछ साथीहरू। सब्जीमा छ फर्सीको मुन्टा, न्युटेला पकाउँदैछु साथीहरू आज चाहिँ। अनि त्यो भेवाला कि एउटा निगुरो जस्तो हुने एउटा उयो हुन्छ क्या, त्यो पनि पकाएको छु साथीहरू। मेरो चाहिँ त्यही हो, बिहान पनि चुलाको काम, दिउँसो पनि चुला, ए, बेलुका पनि चुलाको काम, चुलाको कामले छोडेन। को नि त नि? त्यही हो। अनि त्यही भएर आजको भिडियो के कस्तो हुन्छ साथीहरू, हेर्नु होला है। कुखुरा आफ्नो काममा बिजी हुनुहुन्छ। हेलो बोजू, हेलो भन्नु न।
हेलो न सेलो।
त्यही भएर बरु अन्डा र चाउचाउ पकाइदिन्छु।
अहिले आम्बोनी हो।
मेरो छोरा, मेरो भान्जी, मेरो भान्जी, मेरो नन्दा। हेलो, हेलो, हाई, स्वागत छ मेरो भिडियोमा। तपाईँ किन केही बोल्नुहुन्न? एक दुई शब्द जाओस् न। यो चाहिँ हाम्रो घरको कुकुर, हाम्रो घरको बोजू, हाम्रो घरको बोजू, हाम्रो आमा। न, यहाँ बसौँ न हामी, गफ गरौँ न, अनि मकै छोडाउँ। के छ त एक बारको जिन्दगीमा? झन् सघाउँछु, कम्ता माया गर्छु म तपाईँलाई, कोही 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 माया गर्छु बाबा। त्यही भएर नि मकै छोडाउँ भन्दैछु। बिस्तारै बोल्नु है, हाम्रो आमाको प्रेसर बढ्छ अरे, अहिले फेरि मार्छ अहिले।
बढ।
प्रेसर हाई छ नि हाम्रो आमाको। अनि हिजो नि मकै केलाइसक्यौँ होइन, आज नि मकै छोडाइसक्छौँ कि।
बाक्सा काखोक पकोइ। बाक्सा मखोक साले बिरियो काल मेन माते।
नभन्नु न।
आमाको प्रेसर बढ्छ।
अँ, त्यस्तो हुन्छ। अलिक साह्रो बोल्नु न, मेरो पर सुनिँदैन बोलेको फेरि। मेरो मोबाइलमा सुनिँदैन के तपाईँहरूले बोलेको। अलिक साह्रो बोल्नुपर्छ हिजोको जस्तो के।
भेट्ने हिजोको जस्तो, हिजो मकै यो
मकै केला।
मकै लोइनमा भनेर बुझ्यौ?
बुझेँ।
करेला पनि खान्छ कुकुरले? करेला। ए, म चिसो।
त्यस्तै हो होइन बोजू, हामी चाहिँ मकै छोडाउँदैछौँ है आज चाहिँ। हिजो मकै केलाउँदै थियौँ, आज हामी मकै छोडाउँदैछौँ। हामी त महाजोडी हो नि, ढुकुरे जोडी, हामी कहिले छुट्टिनौँ होइन बोजू? काममा सँगसँगै बस्छौँ होइन। एकछिन बारासी हान्नुपर्छ ल, मिलेर हामी साथी साथी।
बारासी खाने हेरी।
बारासी खानु हुँदैन तपाईँ? मन पर्दैन? ए, तपाईँ छुटिहाल्नु भयो नि। झन् कस्तो मिलेर बारासी खाउँ भनेको।
बारासी
म बारासी खाएर नुहाउँछु के, गर्मी लाग्छ र। माथिल्लो घरको देमा आउनुहुन्छ अरे एकछिनमा।
बारासी खानु।
अँ, कोक खाएर आउँछु भन्नु।
उसको बुढाले राखिदिएन, बुढा आमा लिस्नु शान्ति छ।
उसको बुढाले राखिदिएन। राखिदिएन छ बोजू, राखिदिएन छ। साङ्खा। को चाहिँ, के चाहिँ आमा? के करेन्ट चाउचाउ? अनि अब पकाउँछ त बास्ना आउँछ, सुँघिन्छ, खानु मन लाग्छ त खाउँ त भन्नु पऱ्यो नि होइन। हाम्रो आमाले मलाई खालि यति खान्छस् भन्ने कराउनुहुन्छ के, खाउन् न त खाउन्, बाँडेर खायो भने पछि मरेर दिन्छन् अरे ढुङ्गाले, होइन कि के हो बोजू? तपाईँ त उहिलेको उखान छापिआउँछ।
मरेर फर्केर आएको कोही पनि छैन। फर्केर आएको
पहिला कथा सुनाउँथ्यो, सुन्नु न, पहिला अरे हाम्रो कथा सुनाउँथ्यो क्या होइन उहिले अरे।
कहाँ कथा सुनाए?
उहिले हाम्रो बोजूहरू पर मामाको बोजूले।
सार्कीमा त्यो कथा।
मेरो मामाको बोजू सार्कीमा हो त, राई हो के, छारामा राई।
हो र?
अरे लग्यो अरे होइन, उयो के मरिगयो अरे, ससाङ गइहाल्यो अरे होइन। अनि अरे मान्छेहरू पनि साँच्ची उहाँहरू उयो अरे होइन। अनि भरे अरे उयो गर्नु अरे के, बोकेर लानुको लागि म के पो त्यो म बाँस पनि काटेर ल्यायो अरे। अन्त भरे त जुरुक्कै पो उठी निक्ल्यो अरे। अनि हत्तरत उसको बाँस फालिदियो अरे। त्यस्तो हुन्छ अरे त। अनि मरेर फर्केर आएको पनि हुन्छ अरे नि। अनि के भयो भनेको अरे, माथि मलाई यमराजले के अनि तेरो आउने बेला भएको छैन भनेर लात्ती ल्यायो नि झारो, अनि म उठी निक्लेको भन्दै थियो अरे। त्यसरी कथा सुनाउँथ्यो।
काले माछा मालेछ नि।
त्यस्तै अरे कालेको आमा मामाको आमा पनि।
भन्छ एम कोही के जात।
त्यो बेहोस भइरहेको बेला मरेको जस्तै त हुन्छ होला नि खाउडा खाउडा सपनामा।
होला नि।
अनि यो यहाँ भिडियो टक्रकै राखिराखेको छ। अनि यहाँ बोजूलाई
भुले म अनि आँखामा के सेङसाक मारो टाकिना माके छ देचु।
मकै केलाउने थियो नि, त्यो अरे हेर्नु भएन हिजो।
या यो उङ्काको मिला उङ्का त या रहेछ। De oko imya lo यतिकै उसको बाई चाम्लुङमा बाईले तारुए। अब यति बुढेले काम कुन्चार कि
ऊ निताको आमाले चाहिँ निक्लिरहन्छ मेरो यसरी दाँत हौ।
निक्लिँदैन।
निताको आमा निक्लिरहन्छ नि त्यस्तै।
म सोना मलाई
अस्ति होइन, सुन्नु न, अस्ति तपाईँको दाँत केही भएर निक्लेको भनेर म हाँसिदिएको त, तिम्रो पनि निक्लिन्छ ल भोलि पर्सि मेरो जस्तै भनेछ मलाई। त्यस्तो निक्लिरहन्छ अरे क्या।
कुमारी।
ढोका खोलेको आमाले हौ, ढोका खोलेको के। नानी उठेको छैन। हामी चाहिँ यस्तो गर्मीमा पनि हाम्रो आमा छोराको हालत यस्तो छ। मेरो बहिनीको नानी चाहिँ मस्त निदाएर, आमा चाहिँ मस्त निदाएर छ। आफू चाहिँ निद्रा लाग्दैन, सुत्नु नपाउनु। न ऊ सुत्छ न मलाई सुत्नु दिन्छ। हेर्नु न, हँसिया खेलाएर बसिरहेछ। होइन, कस्तो निद्रा नलागेको हौ यो मान्छेलाई। आफू पनि सुत्दैन, अरूलाई सुत्नु पनि दिँदैन। आफू सुत्यो भने चकचक कता कुदेर कहाँ पुग्छ, लड्छ पनि त। फेरि यस्तो ढुङ्गा गाडी छ, आफूलाई पनि निद्रा लागिरहेछ, आफू पनि सुत्नु नपाउनु। गाह्रो छ मलाई, गाह्रो छ। सुत्छ कि भनेर अघि सुत्दा हिँडेको, सुतेन। अब आफू त यस्तै हो नि, भित्तामा भुइँकटरहरू बस्यो, आफूलाई निन्द्रा लागेर हैरान भइसक्यो, सुत्दैन, आफू पनि सुत्दैन। निन्द्रा भने केले खाइदिएको हो साथीहरू। कुकुरहरूको जिन्दगी कस्तो राम्रो छ, मस्त सुतिरहेछन्। आफ्नो भने त निन्द्रै नै पुग्दैन भन्नु अरे। घाम यस्तो लागिरहेछ फेरि टलक्कै। यो चाहिँ हाम्रो त्यो उता घर, सबै बाहिर पानीले बगाइसक्यो लिपेको। गयो फेरि साथीहरू, एक ठाउँ खेलेर खेल्छ भए पो त, कहाँ गइसक्यो। छिट्टो छिट्टो कुद्छ र भने चप्पल पनि लगाइदिएको छैन, उतै पसिसक्यो। अब यस्तो छ केटाकेटीको चकचक, म चाहिँ पछिको पछाकै। करेलाको सब्जी आमालाई पकाइदिनु पऱ्यो, यो कुहिसकेछ, थोरै थोरै पकाइदिएको त यस्तो भइसकेछ। यसको बिउ राख्न मिल्छ, मेरो आमाले बिउ भन्दै हुनुहुन्थ्यो, हेर्नु त पर्यो साथीहरू। करेला माथिबाट ल्याइदिएको धनकुटाबाट आमालाई, यसको हुन्छ रहेछ बिउ, बिउ राखिदिनु पऱ्यो। आमालाई रोप्ने कुरा गर्दै हुनुहुन्थ्यो। गर्मी के साह्रो, आम्मामामा।
एउटा छ नि। आलु पनि मरिगयो। पछि पछि को मान्छे आयो भनेको। मैले चाहिँ खाना पनि खाइसकेँ, मेरो नानी पनि सुतिसक्यो, म पनि सुत्न आँटेको। आजको भिडियो चाहिँ कस्तो लाग्यो कमेन्टमा भन्नुहोला र लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त साथीहरू।